6 वर्ष पुरा हुन लाग्यो। अहिले पहिला त अब 12-15 जनाले रोजगार पाइरहेको थियो, अहिले त त्यही हो 5-6 जना। अब व्यापार स्यापार घटिसक्यो, त्यसै 5-6 जनाले पाइरहेछ अहिले चाहिँ, 6-7 जनाले।
कति लगानी गर्नुभएको थियो सुरुमा?
सुरु त मेरो त्यही हो 12-15 लाख, 15 लाख जस्तो हाराहारी।
यो पहिला पनि तपाईँहरूले सञ्चालन गरेर फेरि बिचमा एकचोटि ब्रेक भएको थियो?
होइन होइन होइन, यो हाम्रो लगातार हो।
ए
त्यो पहिलाको चाहिँ अर्कै थियो, त्यो अर्कै दाइको थियो, यता तलतिर ज्यामिरतिरको दाइको।
ए पाँच। उम्,
मैले त त्यही हो सुरु गरेकै त्यही 6 वर्ष भयो, 6-7 वर्ष लाग्न आँट्यो।
उम्। ए, बेकरी पहाडमा कतिको बिक्री हुन्छ यो बेकरी आइटमहरू?
पहिला सुरुमा त राम्रै थियो, अब अहिले चाहिँ अब खै अब मान्छेसँग पैसा नभएर हो कि अब मान्छे सकेर हो कि व्यापार अलिक कमै छ, पहिला जस्तो छैन, सुरु सुरु जस्तो।
के के बनाइरहनु भएको छ अहिले?
अहिले त्यही हो केकहरू, बर्थडे केकहरू, अब ब्रेड डोनटहरू, त्यही हो बेकरीमा चाहिने चल्ने सामानहरू त्यस्तै ठिक ठिक।
मागहरू चाहिँ कहाँ कहाँसम्म पठाउनुहुन्छ सामानहरू?
म यता सोलु जान्छु, अनि यतै आफ्नै जिल्ला मात्रै हो, मानेभन्ज्याङ, रुम्जाटार, रामपुर, यता वरिपरि माग अब च्यानामतिर पठाउँछु, कता कता टाढा टाढा।
सोलुखुम्बुमा चाहिँ कहाँसम्म जान्छ?
म सल्लेरीसम्मै जान्छु।
सल्लेरीसम्मै जानुहुन्छ। सोलुखुम्बुमा चाहिँ छैन बेकरी आइटमहरू यस्तो उद्योगको?
छ त्यहाँ अलि छ, अब त्यो पुग्दैन नि त, अब यहाँ पनि त अब जान्छ नि, आउँछ बाहिरतिरबाट आउँछ, त्यस्तै हो, म पनि त्यस्तै गरेर।
ए, बाहिरबाट। जस्तो बजारको प्रतिस्पर्धा गर्न चाहिँ कस्तो छ बाहिरको आउने सामान र यताको हाम्रो सामानमा?
अब काठमाडौँ गाह्रो छ नि, अब गाह्रै छ, अब बाहिरकोले पनि उही रेटमा ल्याएर दिन्छ, अब समस्यै छ अलि।
उम्,
पहिला पहिला अलिक प्रतिस्पर्धा अलिक कमै हुन्थ्यो, अहिले चाहिँ अब व्यापार उनीहरूको पनि कम भएर होला, टाढा टाढादेखि अब दिक्तेलदेखि आउँछ, काठमाडौँबाट आउँछ, त्यस्तो भइरहेछ।
उम्, उम्। ए, मासिक चाहिँ कति कमाइ हुन्छ तपाईँहरूको कारोबारको हिसाबले?
छैन अहिले अब त्यो 1-1.5 त्यस्तै हो, 1.5सम्म, 1देखि 1.5सम्म त्यस्तै हो।
150सम्म। कतिजना चाहिँ अहिले जम्मा चाहिँ ठ्याक्कै कर्मचारीहरू?
मेरो अहिले ठ्याक्कै 6 जना हो।
6जना। के के काम गर्ने हुनुहुन्छ उहाँहरू? दक्ष, अर्धदक्ष अथवा?
अब दक्ष भनेको चाहिँ 2-3, 3-4 जना हुन्छ। अब कोही दुई दुईजना केक पुरा केकहरू बनाउनुहुन्छ, एकजना भाइले चाहिँ अब यो ब्रेड आइटमहरू बनाउनुहुन्छ, कोही अब पकाउने प्याकिङ गर्ने, त्यस्तै हो।
उम्, उम्। तपाईँले मात्रा चाहिँ कति उत्पादन गर्नुहुन्छ यो उद्योगबाट?
अहिले छैन, त्यस्तै हो, दिनको 20-30 हजार, 40 हजार त्यस्तै हो, 20-30 हजारसम्म, 30 हजार 40 डेली उत्पादन।
त्यो चाहिँ त्यो भन्नाले उत्पादन के को सामानहरूको मूल्यको चाहिँ त्यति?
हजुर,
ए, अरू मैदाको हिसाबले चाहिँ कति
त्यही हो, 2-3 बोरा, 3 बोरा चाहिँ, अब कहिलेकाहीँ 4-5 बोरा पनि जान्छ, 4 बोरासम्म।
बोरा? यो बेकरी उद्योगहरू स्थापना गर्नका लागि के के मेसिनहरू आवश्यकता पर्छ? तपाईँले कसरी सञ्चालन गर्ने भएको?
अब अहिले त यही हो, ओभन हो, अनि मिक्सर, अब यो मैदा मुस्ने मिक्सर भइगयो, त्यही हो मेन चाहिने त्यही हो।
उम्,
अनि अब पकाउनुको लागि ओभन भइगयो, मैदा मुस्ने, अनि अब टेबलहरू यस्तै।
उम्। आगोबाट गर्नुहुन्न?
आगोबाट पनि गरेको छैन, गर्दा हुन्छ। अब यो दुनोट पकाउने काम चाहिँ गर्दा हुन्छ, अरू त मिल्दैन।
दुनोटहरू चाहिँ?
दुनोटलाई चाहिँ मिल्छ गर्दाखेरि, तर ग्यासमै चलाइरहेको छौँ हामीले।
उम्। तपाईँहरूले आधुनिक मेसिन भित्र्याएरै काम सुरु गर्नुभएको है?
हजुर, सुरुदेखि त्यही।
त्यही त। अनि जस्तो बाहिरबाट आउने सामानहरू छन् नि, जोसँग प्रतिस्पर्धा गर्न चाहिँ कतिको गाह्रो भइरहेछ, त्यो के गर्दाखेरि चाहिँ तपाईँहरूले योजना केही बनाउनु भएको छ कि छैन त्यस्तो कुरो?
छैन होइन, अब यस्तो हुन्छ, कोहीलाई कहाँको मनपर्छ, टेस्ट अब आफ्नो हुन्छ, अब कसैलाई उताको मनपर्छ, कसैलाई यताको मनपर्छ, आफ्नो टेस्ट दिने हो।
टेस्टको हिसाबले पनि फरक हो।
टेस्टको हिसाबले अब फरक फरक हुन्छ, त्यही भएर
उम्, उम्,
अब हाम्रो अब सोलु जाँदा अब हाम्रो पनि जान्छ, त्यस्तै हो। अब सोलुमा पनि छ नि त, अब त्यहाँकोले हाम्रो पनि राख्छ, त्यही हो, त्यस्तै हो।
उम्। हो, त्यही त। हो। अनि तपाईँहरूकोमा सबैभन्दा बढी उत्पादन हुनु चाहिँ के के छ?
ब्रेड र दुनोटै हो, अरू त अब ठिक ठिकै जान्छ, पाउरोटी अनि दुनोट
ब्रेड र दुनुरै बढी जान्छ है?
बेसी त्यही नै। त्योभन्दा नि ब्रेड भन्दा
गाउँमा चाहिँ जस्तो अब ब्रेडको यो आइटमहरू, बेकरी आइटमहरू भनौँ न होइन, कतिको खपत भइरहेछ?
खासै छैन अहिले। अब पहिला त एकचोटि सुरु सुरुमा त अब राम्रै जान्थ्यो, बाहिर बाहिर च्यानम मुलखर्कतिर सबैतिर जान्थ्यो। यता सिस्नेरतिर पनि पठाउँथे, यता खाने भन्ज्याङतिर जान्थ्यो। अब अहिले छैन त्यसरी, अलिक घट्दै गएको छ।
घट्दै गएको छ। त्यो चाहिँ के कारणले होला त्यसरी घटेको?
अब अहिले खै के भयो, अब मान्छे नभएर हो कि अलिक गाडीहरू पनि अब यतातिर सबैतिरबाट आउनु अलिक कम भयो।
त्यहीबाट नि हुन्छ।
जस्तो ओखलढुङ्गा सदरमुकाम मैले देखेको उत्पादनमूलक उद्योगहरू चाहिँ एकदमै न्यून छ क्या। यसरी अब जस्तो रोजगारी दिने होइन, तपाईँले 6 जना काम लगाइरहेको छु भन्नुभयो होइन, प्रत्यक्ष रूपमा उहाँले रोजगारी पनि पाउनुभयो नि।
हजुर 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 हजुर।
यस्ता खालका उद्योगहरूको चुनौती चाहिँ मुख्य रूपमा के देख्नुहुन्छ, के पाउनुहुन्छ?
होइन, अहिले व्यवसाय गर्नलाई अहिले अलिक गाह्रो गाह्रै छ, किनभने अब पहिला जस्तो व्यापार व्यवसाय अलि राम्ररी चलेको छैन। समस्या अब त्यतातिर त्यो भएर होला। अब पहिला जस्तो भए यतिखेर धेरै खुलिसक्थ्यो होला नि, पहिला जस्तो व्यापार व्यवसाय चल्ने भए। अब अहिले छैन, अब भएको त बन्द हुने बेला हुन लागिसक्यो। अब भनिहाल्यो नि, मेरो अब सुरुमा 12-15 जना थियो, अहिले 5-6 जनामा झरेको छ।
ए 15 जनाबाट 5 जनामा झऱ्यो। मान्छेले टेस्ट अलिक अरू अरू बिस्कुट आइटमहरूमा गर हो कि के कारणले हो यो बेकरी आइटम?
होइन, त्यो भन्दा नि अब अहिले मान्छे नै कम भएर होला जस्तो पनि लाग्छ। अब अहिले मन्दी मेन कुरो अब मन्दी नै हो, अहिले मन्दी नै हो अरूभन्दा नि टेस्टमा।
आर्थिक मन्दी नै होला। मैले तपाईँहरूको जस्तो अरू ठाउँमा जस्तो च्यानमहरू अरू ठाउँमा मानेभन्ज्याङतिर पठाउनको लागि गाडीहरूले तपाईँहरूलाई कस्टको हिसाबमा कति लिन्छ त्यो भाडाहरू चाहिँ?
होइन, हामीले त अब यहाँको हाम्रो रेटमा पठाइदिन्छौँ। अब उता उहाँहरूले अब कार्टुनको 100-150 त्यस्तै लिनुहुन्छ त्यो ठुलो कार्टुनमा।
उताबाट त्यसरी गर्नुहुन्छ, उतैबाट पेमेन्ट गर्नुहुन्छ?
हजुर, पेमेन्ट उतैबाट पेमेन्ट गर्नुहुन्छ। हामी चाहिँ यहाँको रेटमा हामीले यहाँबाट बिलमा रेट राख्छौँ।
आफूले लिने रेटमा उहाँहरूलाई राखेर पठाउनुहुन्छ।
अनि हजुर,
होम डेलिभरी उहाँहरूलाई व्यापारीहरूलाई चाहिँ गर्नुहुन्छ तपाईँहरूले। केकहरू चाहिँ होम डेलिभरी नै गरिरहनु भएको छ होइन?
वरिपरि अब यहाँबाट के भन्छ यता मिसनतिर रमाइलो डाँडा वरिपरि चाहिँ अब फ्री डेलिभरी नै छ अहिलेसम्म। मिसन मिलनचोकतिर, वल्लो बजार पल्लो बजार यतातिर फ्री डेलिभरी छ।
हजुर।
अलिक टाढा चाहिँ अब अलिक कस्ट लिएर।
केक आइटम चाहिँ के के बन्छ तपाईँको?
बर्थडे केक भइगयो, अनि पेस्ट्रीहरू त्यस्तै हो, फ्रुट केक त्यस्तै नाइस केकहरू। अब बर्थडे केकहरू त अब डिजाइन अनुसारको बनाउने हामीले, उहाँहरूले दिए डिजाइन अनुसारको।
ओखलढुङ्गामा यो बेकरी उद्योगहरू
बेकरी अब यस्तो यो सबै आइटम उत्पादन गर्ने चाहिँ म मात्रै हो। अब केकहरू बनाउने चाहिँ अब दुईवटा अरू गर्दाखेरि तिनवटा मसँग, तिनजना छौँ, तिनजना।
ए 3 जना हुनु, तिनवटा उद्योगहरू छ है। त्यसमा माथि पनि अझ तपाईँहरूको स्पेसिफिक तपाईँहरूको दर्तै गरेर चाहिँ तपाईँहरूकै मात्रै होला सायद कि अरूको पनि छ?
होइन, दर्ता त अर्को एउटा जनाको चाहिँ भाइको चाहिँ छ, अर्को चाहिँ छ कि छैन त्यो चाहिँ थाहा भएन।
ए त्यही त, सबै आइटमहरू चाहिँ तपाईँहरूले मात्रै उत्पादन गर्नुहुन्छ है।
ए
त्यही त।
आइटमहरू उत्पादन मार्केटमा लाने चाहिँ हामी मात्रै।
ओखलढुङ्गाको मार्केटमा बढी जान्छ कि तपाईँहरूको सोलुखुम्बुको मार्केटमा बढी गइरहेको?
ओखलढुङ्गै जान्छ नि अब।
ओखलढुङ्गै छ।
ओखलढुङ्गा भनेको अब आफ्नो अब जतिखेर भन्यो त्यतिखेर पुर्याइदिन्छौँ हामी।
ओ हजुर।
अब 5 पोका 10 पोका जति माग्यो त्यति पुर्याइदिन्छौँ। त्यही भएर अलिक सोलु भनेको चाहिँ हप्तामा एकचोटि जाने हामी।
ए हप्तामा एकचोटि चाहिँ मार्केटिङ गर्दै जानुहुन्छ आफै? के गाडीमा लानुहुन्छ कि?
गाडीमा बुलेरो लान्छु, आफै जाने होइन, भाडामा।
ए आफैले खरिद गर्नुभएको छ कि अथवा भाडामा? ए भाडामा लिएर जानुहुन्छ।
हजुर,
भाडामा लिएर जाँदाखेरि अलिक घाटा लाग्छ कस्तो हुन्छ?
होइन अहिले त ठिक ठिकै व्यापार छ, त्यस्तो घाटा त लाग्दैन। त्यही पनि अब पहिला जस्तो त फाइदा त हुँदैन। अब पहिला चाहिँ अब राम्रै व्यापार हुन्थ्यो, टनकै जान्थ्यो र अनि राम्रै फाइदा हुन्थ्यो।
अँ त्यही त।
अहिले चाहिँ अब व्यापार अलिक 50% नै घटिरहेछ त्यहाँ पनि, सोलुतिर पनि। त्यही भएर अलि
यो कसैले अब यो जस्तो बेकरी उद्योगहरू सञ्चालन गर्न चाहनुभयो भने तपाईँ अब कतिको महँगो पर्छ, कस्टको हिसाबले कतिको महँगो पर्छ, लगानीको हिसाबले भनौँ न?
कस्तो अब लगानी त सुरुमा त राम्रै परिहाल्छ नि। अब हाम्रो 8-10 लाख भनेर सुरु गरेको लगभग 25-30 पुग्यो, पछि लास्टमा सबै जोडिसक्दाखेरि 10।
30 कति जम्मा तपाईँको लगानी चाहिँ कति पुग्यो टोटल?
सुरु हामीले स्टार्ट गर्दा चाहिँ त्यो 12-15 लाख भनेर सुरु गरेको, पछि त पुग्यो 25-30 त्यस्तै पुग्यो, नपुग्दो रहेछ 12-15 चाहिँ।
30 लाखै पुग्यो है। के के मेसिनहरू जोड्नु भएको छ?
अब ओभन दुईवटा छ डबल डेकको, अनि अब यो मैदा मुछ्ने मिसिन दुईवटा छ, अनि यो क्रिमहरू फिट्ने दुईवटा छ मिसिन। अनि अब यही हो अब भाँडाहरू, अब यो डिसहरू त्यही भइगयो। अनि यो फ्रुबर, यो फुल्याउने भाँडा चाहिँ एउटा मात्रै छ, अलिक सानो ठिक्कको फ्रुबर फुल्याउने त्यो डोनटहरू, अब बन हटडगहरू अब ढिलो भएको बेलामा त्यहाँ हाल्ने, तताउने, फुलाउने बत्तीबाट।
ए त्यसको नाम चाहिँ फ्लोवर भन्छ? फ्लोवर। ए फुलाउने, डोनटहरू, ठिक ठिक। ए त्यही त, त्यसो भने महँगै रहेछ होइन?
महँगै छ अहिले त झन् अब भाउ बढेर।
के लोनमा लिएर व्यवसाय सुरु गर्नुभएको थियो कि?
लोनमै हो सुरुमै, अब म आफूसँग थिएँ
लोन तिरिसक्नुभयो कि के छ?
लगभग सक्यो भन्दा नि हुन्छ यसको चाहिँ। अब अरू त बाँकी नै छ पहिलाको।
ए त्यही त। ल हुन्छ, धेरै कुराकानी गरियो, यहाँलाई धन्यवाद छ।
ल धन्यवाद तपाईँलाई नि।
हुन्छ, हस् हस् हुन्छ।